हामीसँग आज हुनुहुन्छ एकजना दाई हाम्रो, तपाईँहरू चिनिरहेको दाई हो, नवीन बस्याल दाई। दाईलाई नमस्ते, हजुरलाई स्वागत छ क्रिक नेपाल 01 फ्यामिलीमा।
नमस्कार।
ल,
अरूलाई पनि धेरै धेरै धन्यवाद।
एकदम जसरी तपाईँ ग्राउन्ड आइरहनुहुन्छ, म त धेरै दिनपछि आइरहेको छु। के परिवर्तन पाउनुभयो जसरी आज ग्राउन्डमा तपाईँले एकचोटि म देखाइदिन्छु होइन। ग्राउन्ड यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ स्कोर बोर्ड पनि बनिरहेको छ, score board, digital score board त्यो पनि बनिरहेको छ। यहाँ एकदम हरियाली हरियाली छ, ग्रिनरी छ। दाइले चाहिँ के के परिवर्तन पाउनुभयो? भर्खरै उहाँ मौसम ढकाल र अर्जुन साउदसँग भेटेर आउनु भएको छ। दाइ त्यो कुराहरू सुनाइदिनु पऱ्यो, के के पेटमा गफ भयो अनि के के हुँदैछ, के के ग्राउन्डमा के के परिवर्तन पाउनुभयो हजुरले?
ग्राउन्डमा अहिले के भइरहेछ भन्दा नयाँ पिचको काम भइरहेछ, हामीले देख्न सकिन्छ भिडियोमा।
हजुर
नयाँ पहिलाको भन्दा पनि अझ राम्रो माटोहरू ल्याएर पिचको लागि छुट्टै माटो लिएर आएको छ।
हजुर,
अझ स्टकहरू माटोहरू राखेको छ, बाहिरबाट ल्याएको छ। त्यही माटोको लागि नयाँ पिच बनाउनलाई चाहिँ हामीले यहाँ खनेकोहरू देख्न सकिन्छ, यो नयाँ पिचको लागि हो। अनि त्यस्तै गरी हाम्रो अब यता जङ्गल छ, ग्यामहरू नहुँदा चाहिँ यो जङ्गल दुबो पानी बर्खाको टाइम पलाइरहेको देख्न सकिन्छ। अब हाम्रो चाहिँ नयाँ अब डिस्कर स्कोर बोर्ड बन्दैछ भनेर हामीले धेरै ठाउँमा सुनियो। त्यो चाहिँ हामी आज त्यसको के भइरहेछ, कति प्रगति भएको छ भनेर हेर्न आएको थियौँ। त्यसमा हामीले चाहिँ एउटा बिल्डिङ बनिरहेको देख्न सकिन्छ, त्यही नै हो नयाँ। अनि हाम्रो फायर लाइटको कुरो भइरहेको थियो, तर लाइटको काम ढिलो भइरहेछ, अझै कुरो मिलिरहेको छैन, केमा मिलेन। यसलाई चाहिँ अब नयाँ प्रधानमन्त्री आउनुभएको थियो, 300 दिनभित्रमा मैले चाहिँ यहाँ प्यारासुटसितको टियु ग्राउन्ड पुरै बनाउँछु भनेर पनि कुरा गर्नुभएको छ। अब नेताको बोली त अब अहिलेसम्म विश्वास लाग्दो त छैन। यो पनि अब हाम्रो पूर्व प्रधानमन्त्री हुँदा पनि मैले लाइट अब यो काम चाँडो हुन्छ भन्नुभएको थियो, 2-3 वर्ष त्यत्तिकै लस भइगयो। अबको प्रधानमन्त्रीबाट त्यो नबोस् भन्छु। अनि हामीले यो नयाँ स्कोर बोर्ड देख्न सकिन्छ, नेपालको झन्डानिर हामीले ठ्याक्क जुम गरेर देखाइदिनु होला।
अहिले उतै जाउँ न त ल।
हामी त्यहाँ पनि जाने, हजुरहरूलाई त्यो बिल्डिङको बारेमा सबै डिटेल देखाउँछौँ। अनि हाम्रो पुरानो अब देख्न सकिएको यही हो। अब यसमा गेमहरू हुन हामीले त्रिपालदेखि लिएर भिआइपीहरू बस्ने यहाँ बनाएको छ।
अनि त्यो पिचमा कतिको परिवर्तन पाउनुभयो? जसरी पिचमा एकदम नै ग्रिनरी छ, त्यहाँ हेर्न सक्नुहुन्छ, नयाँ नयाँ पिच त के भनौँ, त्यो नयाँ दुबो पलाएको छ, जसरी एकदम नै दामी देखिरहेको छ होइन।
नयाँ दुबो चाहिँ बिल्डिङ नयाँ भइरहेछ,
म आफै
यस्तो दामी देखिएछ, नयाँ पिच राम्रो बन्दैछ भनेको सुनेको थियौँ र अहिले देख्दा पनि राम्रो रहेछ।
हजुर,
यो अबको गेमहरूमा चाहिँ नेपालमा पनि राम्रो स्पिन, फास्ट पिच, पहिला स्पिनको पनि थियो, फास्टको पनि थियो, ठिकै थियो।
यहाँ फास्टर स्पिन पनि। अनि
नेपालको मिडियम पिच टाइपको थियो भने अबकोमा अब कुनैमा फास्टको लागि बनाउने, अस्ट्रेलियाको जस्तो हुन्छ नि हाम्रो, त्यस्तै कुनैमा चाहिँ स्पिनको बनाउने, पाँचवटा पिच बनाउने हो हुन्छ।
मलाई किन यहाँ फास्टरलाई पनि धेरै मद्दत हुन्छ जस्तो लागिरहेछ, किनभने घाँस देखिरहेछ, दुबो देखिरहेछ।
त्यसैको लागि बनाएको छ, घाँस देख्न सकिन्छ। स्पिनको लागि पनि बन्दैछ, यो पछि हल्का त घाँसहरू मेटिन्छ।
हजुर
यो फास्टको लागि घाँसहरू नयाँ दुबो, हरियो दुबो देख्न सकिन्छ, त्यो फास्ट बलिङको लागि, किन भन्दा नेपालमा फास्टको कमी छ बलिङहरूमा।
हजुर
त्यसलाई चाहिँ नयाँ अब कोच आएपछि जसरी पहिला विश्वकपको लागि आउनुभएको थियो, उहाँले चाहिँ पछिको लागि पिचको लागि पनि कुरा गरेर जानुभएको थियो, त्यो कारणले पनि नयाँ पिचहरू बन्दैछ, देख्न सकिन्छ।
हजुर।
होइन, बिस्तारै विकास त भएको छ, तर ढिलो भयो, चाँडो गर्नु पर्यो। जसरी क्रिकेटको अहिले नेपालमा हब बन्दैछ, त्यसलाई चाहिँ पकड गरेर चाँडो गरिदिनु पर्यो भन्छ। अब नयाँ सरकार आउनेलाई पनि चाँडोभन्दा चाँडो गफभन्दा पनि काम गर्नु पर्यो भन्ने छ। हामी क्रिकेट फ्यानको हामी स्कोर बोर्डतिर जाऊँ, अब त्यता हामीले देखाउँछौँ।
डिजिटल स्कोरबोर्डतिर जाऊँ, डिजिटल स्कोरबोर्ड एकचोटि राम्ररी हेरौँ।
हामी तल एक राउन्ड यो हाम्रो चाहिँ मिडिया बक्स थियो पहिला, अहिले चाहिँ
हजुर हजुर, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ परिवर्तन, यहाँ कतिको परिवर्तन पाउनुभयो हजुरहरूले।
जङ्गल भयो।
ग्रिनरी एकदम नै घाँस ठुलो ठुलो छ, घाँस काट्ने काम पनि भइरहेछ। 2-4 दिनदेखि घाँस काट्ने काम पनि भइरहेछ। अब चाँडै प्रतियोगिताहरू पनि आउँदैछ, के के प्रतियोगिता आउँदैछ त्यो पनि हामी कुरा तपाईँहरूलाई जानकारी दिँदैछौँ। अनि के छ भन्दाखेरि म आफै धेरै दिनपछि मतलब भिडियो बनाइरहेको छु, त्यसैले हजुरहरू सपोर्ट गर्नुहोला। र यसपछि कन्टिन्युटी हुन्छ, किनभने तपाईँलाई थाहा छ म कमेडी च्याम्पियन सिजन 3बाट टप 5बाट नै आउट भइसकेको छु र त्यसबाट बाहिर आउनलाई 1-1.5 महिना जति लाग्यो भनौँ न। अलिकति सर्ट अफ डिप्रेसन त नभनौँ, अलिक टेन्सन।
यो फ्यानहरू बस्ने यसमा परिवर्तन भएको छ, यसलाई चाहिँ गेमको बेला फाँडिन्छ होला पनि।
यहाँ फ्यानहरू बस्ने। हजुर हजुर हजुर, दाइले यहाँ एकदम एकदम दाइले सही कुरा गर्नुभयो। यहाँ हेर्न सक्नुहुन्छ हामी ग्राउन्डभित्र। दाइ यसो कुरा गर्दै जाऊँ हामी चाहिँ अब यसो अब चाहिँ कुन प्रतियोगिताहरू आउँदैछ, के के छ जानकारी दिनु अलि नेपाली क्रिकेटको बारेमा।
नेपालको अब अफगानिस्तानसित पनि अब कुरो चलिरहेको छ, यो क्यानबाट अब यो निर्णय आइदिएको छैन।
हजुर त
अब यो आधिकारिक नआएसम्म हामी बोल्न पनि मिलेन होइन। अब के भइरहेछ, अब नेपाल लिग पनि गर्ने यो वर्षपछि प्रिमियर लिग पनि आउने भन्ने कुरो भइरहेछ।
नेपाल प्रिमियर लिग। हजुर हजुर दाइ, हजुर दाइ।
अब हुन नेपाली लिगहरू चाहिँ चल्दैछ, अन्तर्राष्ट्रिय टिम ल्याएर तत्कालै खेलाउने निर्णय अहिले त्यस्तो केही सुन्नमा आएको छैन।
अहिले यहाँ टियु क्रिकेट ग्राउन्डमा लगत्तै हुने प्रतियोगिता चाहिँ कुन हो?
त्यो चाहिँ बताइदिनु पर्यो।
त्यो चाहिँ नेपाल लिगै होला, नेपाल प्रिमियर लिगै होला जस्तो लाग्छ मलाई। त्यहाँभन्दा अगाडिको डिटेल चाहिँ केही आएको छैन।
यो ललितपुर मेयर कपको त्यहाँ लागिरहेको छ, त्यो चाहिँ भइसक्यो
त्यो भइभएको पहिल्यै बर्खाभन्दा अगाडि हाम्रो दुई महिना एक महिना अगाडि विश्वकपभन्दा अगाडि नै भएको लिग त्यो चाहिँ भ्याइएपछि
भएको। ए ल ल, होइन, म अलि उता कमिटी च्याम्पियन भएको कारण धेरै कुराहरू थाहा छैन, हजुरलाई थाहा नै छ। यहाँ तपाईँले थाहा छ झन्डाहरू लाउने ठाउँहरू हो, अहिले झन्डाहरू छैन। हामी डाइरेक्ट सुरु सुरुमा डिजिटल स्कोर बोर्डतिर जाँदैछौँ। एटलिस्ट केही काम चाहिँ भइरहेको छ पहिलाभन्दा चाहिँ। घाँसहरू पनि भित्र हेर्न सक्नुहुन्छ दाइहरू, दुबोहरू छ, राम्रो छ पहिलाभन्दा।
दुबोहरू राम्रो बनाएको छ,
अब बिस्तारै चेन्ज हुँदैछ।
पानी उम्रिन लागेको छैन, मान्छे बस्ने ठाउँमा हिजै छ।
के यहाँ एकदम चाँडो सोल्भ हुन्छ।
यसलाई चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थापन
अब डिजिटल स्कोर बोर्डतिर हामी आइपुग्यौँ। तपाईँ हेर्न सक्नुहुन्छ डिजिटल स्कोर बोर्ड यही हो, बन्दैछ। यो हजुरहरूले टिभीमा आउनु भएको छ भने तपाईँले लोकेसन थाहा छ, छैन भने म यहाँ देखाइ नै रहेको छु। डिजिटल स्कोर बोर्ड हामी यहाँ तपाईँले मजाले
यो अहिले हामीले देख्न सकिन्छ कि अहिले बन्दै गरेको स्कोर बोर्डको लागि हो, स्कोर बोर्डको लागि
डिजिटल स्कोर बोर्डको लागि यहाँ ठ्याक्कै त्यो पुरानो स्कोर बोर्डभन्दा
यो पुरानो भन्दा ओह्र छ।
हो रहेछ।
बिचमा हाम्रो त्यहाँ पनि देख्न सकिन्छ उहाँ राखियो त्यो सेन्टर पोइन्ट, तर यहाँ राखियो यता बस्ने मान्छेलाई अलि नदेखिने रहेछ भेडीहरू, उताकोलाई फोकस गरेर बनाएर रहेछ, यताकोलाई पनि एउटा उतातिर हाल्नुपर्छ किनभने यता बस्नेलाई नदेखिने रहेछ, यहाँ बस्नेलाई नदेखिने रहेछ है।
हजुर, एउटा अझै बनाउने हो र?
अझै एउटा बनाउनु, जुन देशमा पनि दुइटा हाले हुन्छ धेरै, किनभन्दा के यहाँ पोइन्ट ठाउँमा हुनपर्छ, किनभने यो चाहिँ अलि सेन्टर जस्तो, किनभने यहाँबाट यताकोलाई नदेखिनु भयो, मेन फ्यानहरू बस्ने ठाउँ यो हो खास गरी, यहाँकोलाई यहाँ अलि देखिन्न, त्यस्तै गरी यता बस्नेलाई पनि नदेखिनु भयो।
दुइटा, त्यो त हो, तर यहाँ चाहिँ अब एउटै हुन्थ्यो नि पहिला। हजुर,
यहाँ प्याराफिटसितको बन्दैछ नयाँ होइन, अहिले बन्ने कुरो भइरहेको छ, अब कति टाइम लाग्छ त्यो त अब हेर्दै जाऊँ। नेपालमा अब नेताको बलिको भर हुन्न होइन, अब त्यो राउन्डलाई ठिक छ त्यो छ।
यहाँ हेर्न सक्नुहुन्छ खेलाडीहरू क्याम्प लाग्नेतिर।
दाइ
यस
यो बनाउँदै हाम्रो दाइ हुनुहुँदैछ, केही कुरा राखिदिनुहुन्छ।
दाइ,
यो कति भयो?
कहिलेसम्म कम्प्लिट होला जस्तो छ दाइ?
यो लाग्ला 1-1.5 महिना
1-1.5 महिना, 1-1.5 महिनामा कम्प्लिट हुन्छ।
1-1.5 महिना।
हुनैपर्ने हो। अब त्यही माथिको स्क्रिनले अलि ढिला भए मात्रै हो, हाल्ने माथि
ए माथि यो बोर्ड हाल्ने,
माथि हाल्ने
माथि
यो तल झ्यालको लागि हो।
त
झ्यालको लागि हो।
तलको चाहिँ धेरै काम हो।
माथि एक ढलानमा जानै छ,
ए अझै दुई तलाको नि हो?
दुई तला माथि बस्छ,
दुई तलाको बना, ए दुई तलामा,
ए यस्तै दुई तला माथि बस्ने हो।
माथि माथि नै बस्छ,
ए त्यसो भए ठिकै छ।
हाइटै छ।
हाइटै छ, देखिन्छ होला त्यसो, हाइटै छ, हाइटै छ भने यहाँ हेर्न सक्नुहुन्छ खेलाडीहरूको प्र्याक्टिस गर्ने इन्डोर प्र्याक्टिस।
हाइट होइन, हाइट चाहिन्छ।
हामी उता जान मिल्दैन, त्यसैले हामी जाँदैनौँ पनि। यहाँ चाहिँ डिजिटल स्कोर बोर्डको कामहरू भइरहेछ।
यो एम्पायर अफिसियल र सामानहरू राख्ने, एम्पायरहरू माथि बस्नुहुन्छ, थर्ड एम्पायरहरू भन्ने हुन्छ नि, हो त्यो उहाँहरू हुनुहुन्छ।
अफिसियल एम्पायरहरूको सामानहरू राख्ने खेलाडीहरूको, थर्ड एम्पायरहरू
उहाँहरू सामानहरू यहाँ हाम्रो खेलाडीहरू प्र्याक्टिस गर्ने ठाउँ हो।
एकदम हुन्छ। त्यो इन्डोर प्र्याक्टिस सेसनको छोडिदिउँ, बेकारमा फेरि गाह्रो होला त, छोडिदिनु, के हुँदैन, छोडिदिन्छु।
अनि हाम्रो मौसम ढकाल र अर्जुन साह आउनु भएको छ, उहाँहरूलाई पनि भेट्न जाऊँ, अहिले कुरा पनि भयो हो।
अर्जुन साउद हुनुहुन्छ।
त्यस्तो
अहिले यसरी यहाँ हेर्न सक्नुहुन्छ डिजिटल स्कोर बोर्ड, यहाँ ठ्याक्कै डिजिटल स्कोर बोर्ड यही नै हो, हजुरहरू हेरिरहनु भएको छ। ठ्याक्कै दुई तले हुन्छ होइन,
हजुरहरू यहीँ बस्नुहुन्छ कि दुई तिनवटा दाइहरू हो
दुई तले। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ डिजिटल स्कोर बोर्ड मजाले यहाँबाट देखिरहेछ एकदम। यो चाहिँ ठ्याक्कै दुई तले हुन्छ, दुई तले माथि चाहिँ त्यो स्क्रिन लाग्छ भनेपछि मजाले देखिन्छ होला। ठ्याक्कै त्यही ठुलो त्यो जुन हजुरले हेरिरहनु भएको छ उता थर्ड इम्पायरवाला जुन त्यो अफिसियलवाला घर छ नि उताको साइडको, त्यो त्यस्तै हुन्छ। त्योभन्दा पनि माथि एउटा स्क्रिन बोर्ड लाग्छ होइन, डिजिटल स्क्रिन बोर्ड। र यही नै हो, यो काम चाहिँ भइरहेको छ। फ्लड लाइट होइन, यो डिजिटल स्कोर बोर्ड हो। र उता इन्डोर प्र्याक्टिस सेसन चलिरहेको छ, अर्जुन साउदहरू हुनुहुन्छ उहाँ चाहिँ, त्यसपछि मौसम ढकाल पनि हुनुहुन्छ। अरू अब यस्तै छ, हामी तपाईँलाई यस्तो देखाइरहेछ। यताबाट चाहिँ कस्तो भ्यू देखिन्छ हजुरहरूलाई थाहा।
रहेछ, देख्न सकिन्छ।
हजुर,
हाम्रो यो पिच हो, ग्राउन्ड एरिया, पिच एरिया त्यहाँ भयो।
यो देख्न सकिन्छ गेमहरू भएको बेला हाम्रो बाउन्ड्री लाइन यहाँबाट हुन्छ,
बाउन्ड्री लाइन ठ्याक्कै यहाँसम्म हुन्छ त, यहाँ थोरै अगाडिसम्म, अलि यता त्यहाँ अगाडिसम्म बाउन्ड्री लाइन हुन्छ।
त्यहाँ होइन अलि यता हुन्छ।
यहाँबाट
हाम्रो नयाँ प्रगति भनेको अब हरियो फुल, बर्खाको टाइममा फुल देख्न सकियो, कति राम्रो फुलहरू।
फुल
अनि यो नयाँ बिल्डिङ बन्दैछ, यो चाँडोभन्दा चाँडो भएर हामीले चाहिँ देश विदेशको सिस्टममा थर्ड एम्पायरबाट हेर्न सकियो।
नेपाल। हजुर हजुर।
थर्डमा अब अहिलेसम्म नेपालमा थर्ड एम्पायरको काम भइरहेको छैन होइन, थर्ड एम्पायरमा गएको छैन। अब
त्यो रन आउटवाला डिसिजन कुनै कुनै चाहिँ जान्छ, यहाँ चाहिँ रिफर हुन्छ खासै।
यहाँबाट जान्छ, अरू चाहिँ अब थर्ड एम्पायरको कामै भएको छैन। अब यो डिजिटल स्कोर बोर्ड बनेपछि सबै कुरोमा सुविधा हुन्छ। अब लाइटको पनि चाँडो काम भयो भने हामी चाहिँ एज अ नेपाली फ्यानहरू पनि रातिमा आएर पनि हेर्न सकिन्छ। अहिलेसम्म हामी क्रिकेट खेलाडी पनि खासै खेलेको अनुभव छैन। अहिले विश्वकपमा र एसिया कपमा मात्र अलि अनुभव बटुलेर आउनुभएको छ। हल्का हामीले लाइटको कमी त देख्न सकियो, कुशल भुर्तेलदेखि खेलाडीहरूको क्याच छुट्नुमा त्यो लाइटको कमीले भनेर खेलाडीहरू आफैले पनि भन्नुभयो होइन, बानी नभएपछि त्यो भएर अब एउटा दुःखको कुरो हो। चाँडोभन्दा चाँडो नयाँ अब प्रधानमन्त्रीहरू जसरी फेरिनुहुन्छ नेपालमा त्यस्तै गरी स्टेडियमहरू पनि चाँडो बनोस् भन्छु मैले, म त्यो भन्न चाहन्छु।
ल एकदम धन्यवाद।
हामीले देख्न सकिन्छ यो पुरानो पिच, हामीले यो पुरानो पिच निकालेर अहिले यो नयाँ पिच, यो पिचमा हाल्ने माटो चाहिँ यो हो नयाँ, त्यो चाहिँ पुरानो, त्यो हामीले देख्न सकिने हो। त्यो पुरानो पिचको माटो हो। त्यो पहिला जति पनि नेपालको गेमहरू भएको थियो त्यो माटोमा पिचमा भएको थियो भने अहिले यो नयाँ पिच हामीले
त्यो पुरानो पिचको माटो चाहिँ उता फालिएको छ।
अब नयाँ यो हालिँदैछ, छानेर नयाँ यो छान्दैछ। अनि हामीले यो पुरानो खेलाडीहरू चाहिँ अब यहाँ पानी बर्खा पानीमा आएको बेलामा यहाँ चाहिँ प्र्याक्टिस गर्नुहुन्छ हाम्रो खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू देख्न सकिन्छ नेट। अनि पल्लो चाहिँ हाम्रो पानी आए पनि बर्खा टाइममा पनि मिल्यो। अहिले त्यहाँ कुशल भुर्तेल अनि सन्दीप जोराहरू, मौसम ढकाल, म अर्जुन साउदहरू चाहिँ आउनुभएको छ। हामी चाहिँ मिल्यो भने उहाँहरूसित पनि कुरा गरौँला, नमिल्यो ठिकै छ।
त्यो उताको भिडियो यहाँ चाहिँ अब पुरानो माटो चाहिँ फालिएको छ, अब नयाँ माटो यहाँ राख त्यहाँ पनि।
पिच गिटी जस्ताएर हाम्रो ढलानसितको देख्न सकिन्छ।